हेलो एभ्रिबडी, नमस्ते, welcome छ सबैजनालाई हाम्रो यो लर्निङ ज्ञान युट्युब च्यानलमा। धेरै दिन पछाडि चाहिँ हामीले भिडियो लिएर आएका छौँ। अनि अब चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सी खुल्न आँटेको छ। सो त्यही भएर चाहिँ हामीले प्र्याक्टिस क्लासहरू लिएर आएका छौँ भिडियो मार्फतबाट। सो if हजुरहरू एकदमै जिरो लेभलदेखि, बेसिक लेभलदेखि तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो नछुटाउनु होला। र आज चाहिँ हामीले कम्प्युटर रिलेटेड एमसिक्यूहरू लिएर आएका छौँ। सो भिडियो लास्टसम्म हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला साथीहरू। र यदि हजुरहरू चाहिँ बिगिनर हुनुहुन्न भने, हजुरहरू आफ्नो तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो प्र्याक्टिसको लागि भए पनि हेर्नुहोला, धेरै हेल्पफुल हुन्छ। सो अब चाहिँ भिडियो स्टार्ट गरौँ है त। सो हामीले चाहिँ पहिला पढ्दाखेरि जहिले पनि बेसिक वे अनुसार जानुपर्छ। एकैचोटि भास्ट टाइपको क्वेसनहरू, हार्ड क्वेसनहरू हेऱ्यौँ भने हामी डिमोटिभेट हुन्छौँ। सो जहिले पनि हामीले इजी वेमा जानुपर्छ। सो मैले चाहिँ यहाँ स्टार्टिङ पोइन्टदेखि क्वेसनहरू राखेको छु। So let's started. फर्स्टको हाम्रो क्वेसन चाहिँ रहेको छ, the term computer is derived from, अप्सनमा Latin, German, America, France. So यो क्वेसन चाहिँ एकदमै इजी हो। यस्तो क्वेसन पनि कसलाई चाहिँ नआउला भनेर भनिएला, तर त्यस्तो हुँदैन। कोही कोही मान्छेहरू चाहिँ पुरै जिरो लेभलदेखि स्टार्ट गर्नुहुन्छ। सो यो क्वेसन पनि गाह्रो लाग्न सक्छ। सो त्यही भएर मैले चाहिँ बेसिक स्टाइलले क्वेसनहरू ल्याएको हो। सो सँगै पढौँ है त। The term computer is derived from, केबाट डिराइभ हुन्छ कम्प्युटर भन्दाखेरि ल्याटिन है। सो यसको एन्सर रहेको छ Latin. Who is the father of computer? कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? अप्सन रहेको छ A James Gosling, B Charles Babbage, C Dennis Ritchie, D Bjarne Stroustrup. So यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी चार्ल्स ब्याबेज। अब यो 3 नम्बरको क्वेसनमा चाहिँ हजुरहरू झुक्किन सक्नुहुन्छ है त। फास्ट फास्टमा एन्सर सक्ने भनेर चाहिँ यो क्वेसन कहिलेकाहीँ मिस्टेक हुनसक्छ। सो ध्यान दिएर क्वेसन हेर्नु होला। Who is the father of modern computer science भनेको छ है। अनि हामीहरू कतिले चाहिँ के गर्छौँ भन्दाखेरि फादर अफ कम्प्युटर भनेको छ चार्ल्स ब्याबेज हो भनेर टिक लगाइदिन्छौँ, तर त्यस्तो गर्दाखेरि हाम्रो माइनस भइरहेको हुन्छ। सो हरेक क्वेसनलाई चाहिँ ध्यान दिएर हेर्ने। So who is the father of modern computer science भन्यो भने Alan Turing, father of computer मात्रै भन्यो भने चाहिँ चार्ल्स ब्याबेज। यो कुराहरू चाहिँ हजुरहरूले नोट गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 4मा रहेको छ, how is the computer made? Computer कसरी बनेको हुन्छ भनेर छ है। सो हामीलाई चाहिँ थाहा नहुन पनि सक्छ, कम्प्युटरमा चाहिँ हार्डवेयर र सफ्टवेयर दुइटै कुराहरू हुन्छ। सो कम्प्युटर चाहिँ हार्डवेयरले मात्रै बनेको हुँदैन र सफ्टवेयर मात्रैले पनि बनेको हुँदैन। यो चाहिँ के हुन्छ भन्दाखेरि हार्डवेयर र सफ्टवेयरको कम्बिनेसन हुन्छ। सो यसको राइट एन्सर रहेको छ from the combination of hardware and software, option number C. त्यसै गरी क्वेसन नम्बर 5 रहेको छ, which of the following is the example of hardware? अब हार्डवेयर भनेको के हो भनेर पहिला बुझौँ है त। हार्डवेयर भनेको टच गर्न मिल्ने पार्टहरू, कम्प्युटरको टच गर्न मिल्ने पार्टहरूलाई हार्डवेयर भन्छ भने टच नगर्न सकिने, टच गर्न नसकिने पार्टहरूलाई चाहिँ सफ्टवेयर भन्छ है त। अनि हामीले चाहिँ यो कम्प्युटरमा चाहिँ स्पेसल्ली हार्डवेयर भनेको के के पर्छ, सफ्टवेयर भनेको के के पर्छ, त्यसमा पनि ध्यान दिनुपर्छ। सो अब हेरौँ है त, keyboard, MS Excel, operating system, Zoom, यति मध्येमा हामीले कुन चाहिँ टच गर्न सक्छौँ? किबोर्ड। सो यसको एन्सर रहेको छ किबोर्ड। त्यसै गरी अब अर्को क्वेसन छ, which of the following is an example of software? Touch गर्न नसकिने भनेको छ है सफ्टवेयर। सो यसको एन्सर चाहिँ के हुन्छ? अब हेरौँ option. Optical mark reader, OMR, जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो प्रिटेस्टको जुन पेपर हुन्छ, एन्सर सिट, त्यसलाई चेक गर्छ। लिनक्स, माउस, प्रिन्टर। हामी चाहिँ OMR, mouse, प्रिन्टरलाई छुन सक्छौँ तर लिनक्सलाई छुन सक्दैनौँ। सो यसको एन्सर रहेको छ अप्सन नम्बर बी लिनक्स। त्यस पछाडि अब अर्को क्वेसन छ, which of the following is the first used device in the computer system? यति मध्येमा चाहिँ फर्स्टमा युज भएको डिभाइस चाहिँ कुन हो कम्प्युटर सिस्टममा? Option number A abacus, B Napier bone, C slide rule र डी एनालिटिकल इन्जिन। सो कुन हुन्छ भन्दाखेरि यसको एन्सर चाहिँ अप्सन नम्बर ए एबाकस हुन्छ।
अब लागौँ नेक्स्ट क्वेसनतर्फ। Question number 8, which of the following is the feature of computer? Feature भने पछाडि कम्प्युटरले चाहिँ के के गर्न सक्छ, कम्प्युटर चाहिँ कस्तो हुन्छ, त्यो सबै इन्क्लुड हुन्छ। यो पनि हजुरहरूले सबै फिचरहरू याद राख्नुहोला। र यहाँ चाहिँ अप्सनमा रहेको छ A number accuracy, B versatile, C speed र D all of the above. So कम्प्युटरमा के हुन्छ भन्दाखेरि कम्प्युटर एक्युरेट डाटाहरू दिन्छ होइन कम्प्युटरले, अनि यो स्पिडमा पनि काम गर्छ र यो भर्सटाइल पनि हुन्छ। सो यसको एन्सर रहेको छ option number D, all of the above. त्यसै गरी क्वेसन नम्बर 9 रहेको छ, which of the following is not the feature of computer? कम्प्युटरको feature कुन चाहिँ होइन? अप्सन नम्बर एमा रहेको छ nature friendly, B diligence, C speed र डी इन्टेलिजेन्स। अब यो कम्प्युटर चाहिँ स्पिड पनि हुन्छ, accuracy, versatile, nature friendly, speed सब थोक हुन्छ, तर कम्प्युटरको आफ्नो ओन इन्टेलिजेन्स हुँदैन। हामी जस्तो डाटा पुट गर्छौँ त्यस्तै उसले आउटपुट निकाल्छ, जस्तो इनपुट दिन्छौँ त्यस्तै आउटपुट निकाल्छ। सो यसको आफ्नो इन्टेलिजेन्स चाहिँ हुँदैन। सो यसको राइट एन्सर रहेको छ option number D, intelligence. Question number 10, which of the following language does the computer understand? कम्प्युटरले चाहिँ कस्तो खालको ल्याङ्ग्वेज अन्डरस्ट्यान्ड गर्छ भनेर क्वेसन छ। सो यसको अप्सन रहेको छ C language, assembly language, binary language or basic language. So यसको राइट एन्सर रहेको छ option number C, binary language. 11 number question, which electronic component are used in first generation computer? First generation कम्प्युटरमा चाहिँ कुन इलेक्ट्रोनिक कम्पोनेन्ट युज भएको थियो भनेर क्वेसन सोधिरहेको छ। अनि हामीलाई चाहिँ कम्प्युटरको कतिवटा जेनेरेसन छ भनेर पनि सोध्न सक्छ क्वेसन, त्यो पनि हामी पढ्नेछौँ र पहिला यसको एन्सर हेरौँ। सो यसको राइट एन्सर रहेको छ option number B, vacuum tubes हुन्छ फर्स्ट जेनेरेसनमा। त्यसै गरी second generation, third generation, fourth generation, fifth generation गर्दै अरू अरूमा पनि हुन्छ, हामी त्यसको पनि हेर्ने नै छौँ। सो अब लागौँ नेक्स्ट क्वेसनतर्फ। Which electronic component are used in second generation? फर्स्टमा भ्याक्युम ट्युब्स हुन्छ भने सेकेन्डमा के छ त भन्दाखेरि ट्रान्जिस्टर्स। त्यसै गरी थर्ड जेनेरेसनमा छ इन्टिग्रेटेड सर्किट्स। यसलाई इन्टिग्रेटेड सर्किट्स नभनेर आइसी पनि भनिन्छ। अनि थर्ड जेनेरेसन पछाडि फोर्थ जेनेरेसन। फोर्थ जेनेरेसनमा चाहिँ अब तपाईँहरूले ट्रिक लगाउनु है त। फर्स्ट जेनेरेसनमा भ्याक्युम ट्युब, सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर र थर्ड जेनेरेसनमा आइसी इन्टिग्रेटेड सर्किट छ भने फोर्थ जेनेरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि माइक्रो प्रोसेसर हुन्छ। Good, right answer. अब फिफ्थ जेनेरेसनमा के हुन्छ भन्दाखेरि युएलएसआई एआई बायोचिप भनेर हुन्छ इलेक्ट्रोनिक कम्पोनेन्ट्स। सो एकचोटि रिभिजन गरौँ है त साथीहरू। फर्स्ट जेनेरेसनमा भ्याक्युम ट्युब, सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर, थर्ड जेनेरेसनमा आइसी इन्टिग्रेटेड सर्किट, फोर्थ जेनेरेसनमा माइक्रो प्रोसेसर अनि फिफ्थ जेनेरेसनमा युएलएसआई एआई बायोचिप र जम्मा पाँचवटा जेनेरेसन छ कम्प्युटरको। त्यस पछाडि अर्को क्वेसन रहेको छ 16, full form of GIGO। यो हामीले 11 12मा पनि पढेको हो, प्लस हाम्रो स्कुल लाइफमा पनि पढेको छौँ र नपढ्ने साथीहरूको लागि त म यहाँ देखाइहाल्छु हजुरहरूलाई। सो अप्सन नम्बर ए रहेको छ garbage in garbage out, option number B going in going out, option number C Giza in Giza out or option number D give in give out. So यसको राइट एन्सर रहेको छ option number A, garbage in garbage out. Question number 17, in how many types computer are classified on the basis of work? कामको आधारमा कम्प्युटर कति भागमा क्लासिफाई हुन्छ भन्दाखेरि एनालग, डिजिटल, हाइब्रिड, तिन भागमा डिभाइड हुँदो रहेछ कामको आधारमा। सो यसको राइट एन्सर रहेको छ option number C, 3। Question number 18, in how many types computer are classified on the basis of size? अघि हामीले कामको आधारमा हेऱ्यौँ, अब चाहिँ साइजको आधारमा हेऱ्यौँ। जम्मा चारवटा हुन्छ, चारवटा टाइप हुन्छ: super computer, mini computer, main frame computer and micro computer. आजको भिडियोको लागि लास्ट क्वेसन हेरौँ। The combination of analog and digital computer is. Analog र डिजिटल कम्प्युटरको कम्बिनेसनलाई के भनिन्छ? Option number A super computer, option number B micro computer, Option number C, hybrid computer and option number D, IBM PC. So analog र डिजिटल कम्प्युटरको कम्बिनेसनलाई हाइब्रिड कम्प्युटर भनिन्छ। सो साथीहरू, आजको लागि चाहिँ थियो यही 19वटा क्वेसन र यस्तै क्वेसनहरू लिएर म फेरि पनि हजुरहरूको अगाडि आउने नै छु। सो आजलाई चाहिँ बिदा दिनुहोस् र प्र्याक्टिस गर्नुहोस्, नोट बनाउनुहोस्। तपाईँहरूको लागि इम्पोर्टेन्ट क्वेसनहरू ल्याउने, प्र्याक्टिस गराउने हामी छँदैछौँ। So thanks for watching, bye bye. Like, share, comment गर्नुहोला। हस् त, बाई।